नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। के तपाईलाई घाँटी दुख्ने, घाँटी खस्खसाउने, खानेकुरा निल्न अप्ठ्यारो हुने, घाँटीभित्र रातो हुने जस्ता समस्या देखा परेको छ? यदि त्यसो हो भने टन्सिल भएको हुन सक्छ। समयमै ख्याल गर्नुहोस् है, दुख पाइएला। केही समययता नेपालमा समेत घाँटीमा टन्सिल हुने समस्या धेरै मानिसमा देखा पर्न थालेको छ। गलत खानपान, संक्रमण, ब्याक्टेरिया र मौसम परिवर्तनका कारण टन्सिल हुन्छ। त्यसो त कब्जियतले पनि टन्सिल गराउँछ। आज हामी स्वास्थ्य जानकारी च्यानलमा घरेलु उपायबाटै टन्सिल निको पार्ने विधिका बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। टन्सिलको मुख्य कारण के हो त? टन्सिलको मुख्य कारण मध्ये आयोडिनको कमी, गलत खानपान, मौसम परिवर्तन, चिसो खानेकुरा, संक्रमण, ब्याक्टेरिया, धुलो धुवाँ, अमिलो खानेकुरा हुन्। अब जान्नुहोस् टन्सिलको लक्षण। शरीरको तापक्रम बढ्नु, सुक्खा खकार आउनु, ज्वरो आएर जिउ काप्नु, सास गनाउनु, गलाको भित्री भाग रातो हुनु, आवाज भारी हुनु, खाना निल्न गाह्रो हुनु लगायतका हुन्छन्। अब हामी तपाईलाई घरेलु उपायबाटै टन्सिल निको पार्ने विधिका बारेमा जानकारी दिँदैछौँ। कृपया ध्यान दिएर सुन्नुहोला। मनतातो पानीमा थोरै नुन मिसाएर बिहान, दिउँसो र बेलुका दिनमा 3-4 पटक मुख कुल्ला गर्ने। यस्ता बिरामीले टन्सिल भएको समयमा तातो पानीको बाफ लिने गर्दा धेरै राहत मिल्छ। दालचिनीको धुलो र मह मिसाएर दिनमा 2-3 चोटि खानुहोस्। दालचिनी एन्टिब्याक्टेरियल गुणले भरपुर हुन्छ। बेसार, बिरेनुन र मरिचको मनतातो पानीले दिनमा 2-3 पटक घाँटी कुल्ला गर्नुहोस्। अदुवा र मह हालेको चिया पिउँदा टन्सिलमा राहत मिल्छ। ठोस भन्दा पनि झोलिए पदार्थ पर्याप्त सेवन गर्ने गर्नुपर्छ। मह मिसाएको मनतातो पानी सेवन गर्दा निकै राहत मिल्छ। धुवाँ, धुलो र रसायनबाट जोगिने, बाहिर हिँड्दा नियमित मास्क लगाएर हिँडडुल गर्ने। बिहान र चिसोमा घर बाहिर निस्कँदा न्यानो कपडा जस्तै गलबन्दी वा सलले घाँटीलाई ढपक्क ढाक्ने। सकभर यस्ता व्यक्तिले चिसो र फ्रिजमा राखेका खानेकुरा खाँदै नखाने। चिल्लोयुक्त खानेकुरा कम खाने। मरिच र तुलसीका पातलाई उमालेर गाढा काँडा बनाउनुहोस्। राति सुत्नु अघि दुधमा यो काँडा हालेर पिउनुहोस्। मनतातो पानीमा खाने सोडा घोलेर दिनमा 3-4 पटक कुल्ला अर्थात् गार्गल गर्दा टन्सिल सन्चो हुन्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।